इक्विपमेन्टहरू ल्याएर अब हामीले चाहिँ अब नयाँ थालनी गर्ने भन्दाखेरि लगभग 25 बिघा जति हामीले यहाँ गरिसकेका छौँ। अब त्यसबाट साइलेज नै गर्ने अनि साइलेजबाट यिनी बाख्राहरूलाई खुवाएर एउटा नमुना टाइपको हामीले बनाउने, किनकि हामीले घाँस काटेर भैँसा दिएर घाँस काटेर साध्य चाहिँ हुँदैन। अब नयाँ कन्सेप्ट भनेको हामीले एउटा नयाँ टेक्नोलोजी र अलिकति मोडर्न टाइपले लैजानलाई अनि घाँस पनि बिच बिचमा साइलेज मात्र खुवाएर भन्दा पनि बिच बिचमा घाँसहरू पनि खुवाउने, साइलेज मेन प्रायोरिटी साइलेजमा गर्ने हामीले।
अनि त्यसै गरी हजुरहरूलाई चाहिँ हजारौँजना विदेशमा रहनुभएका हाम्रा दाजुभाइहरूले हेर्नुभएको।
श्रेणीमा छौँ, बाख्रा पालन व्यवसायमा छौँ। त्यो भइसकेपछि पशुपालन भइसकेपछि घाँस खेती त अनिवार्य नै आउनु पर्यो कि, चाहियो कि।
त्यसको ज्ञान भएन भने बाख्रै पाल्नु परेन।
यस्तो भनेको तपाईँको खेतीलाई बाँझो राखेर घाँस खेती गर्नुहोस् भन्ने होइन नि त। यो त तपाईँको खाली जग्गा छ भने त्यसलाई सदुपयोग गर्न सक्नु पर्यो। पाखा जग्गामा हो, पाखा जग्गा छ, खाली छ भने तपाईँले लगाउन सक्नुभयो।
जमिन छ, पानी लाग्दैन भने।
तर बाख्रा पालन गर्ने हुनुहुन्छ र तपाईँले खेतै बाँझै राखेर चाहिँ त्यो घाँस खेती लाउनु भन्ने कुरा होइन क्या। खाली जमिनमा चाहिँ त्यो उपयोग गर्न सकिन्छ भने त्यसलाई हामीले उपयोग गरेर चाहिँ लगाउन सकिन्छ। त्यो त अब बाख्रा पालन व्यवसाय नै गर्नुहुन्छ भने तपाईँ त्यतैतिर लाग्नु पर्यो।
त्यो आफ्नो समस्या छ भन्दै थियो।
अब होइन भन्नुहुन्छ भने त्यो त अब तपाईँहरूको व्यक्तिगत कुरा हो नि त, त्यो मैले भन्दा पनि व्यक्तिगत कुरा हो क्या।
रमाइलो पाएर हुँदैन।
त्यो पशुपालन गर्नुहुन्छ कि त्यो गर्नुहुन्छ कि त्यो व्यक्तिगत कुरा हो। अब हेर्नु है, हल्ला नगर्नु न फेरि। हेर्नु है, अब 3 आँखा भएको सेटस छड्के तारी एक अर्कासित करिब 1 मिटरको फरकमा रोप्नुपर्छ। 1 मिटरको फरकमा रोप्नु
आउने बजेट भएको छैन पछि मात्र थाहा हुन्छ। 80% म 90 मसँग स्रोत साधन छ, बजेट छ, ढुकुटी छ भने चाहिँ 90% दिने पनि सकिन्छ। सम्भवतः 80%भन्दा माथि जाँदैन, किनकि 75मा थियो, 75बाट फेरि चाहिँ 50मा गयो र चाहिँ 50बाट अहिले फेरि चाहिँ संशोधन भएर गत आर्थिक वर्ष संशोधन भएर 80मा आएको। भनिसकेपछि हामीले चाहिँ 5000 तिर्न पर्ने बिमा रकम बिमा शुल्कमा चाहिँ 80% 4000 रुपियाँ चाहिँ तिरेको छ भने चाहिँ हामीले तिर्नुपर्ने रकम कति भयो? 1000, 20%।
1000।
त्यो बाहेक हामीले त्यो 1000 मात्रै तिरेर एउटा भैँसीको बिमा गरेका छौँ त।
होइन।
भिडियो क्लिप नलिनु है प्लिज।
हुन्छ क्या, थोरै थोरै मात्रामा सबैमा हुन्छ। तर यो पनि यसरी हामीले चाहिँ घरमै बनाएर चार बनाएर चाहिँ हामीले खुवाउन सकिन्छ है भन्ने कुरा हो। र अब यो पनि त्यही हो, घाँसको अभावमा रहेको हिउँदको समयमा उमेर पुगेका उब्रने पशुहरू गाई भैँसी भेडा बाख्रालाई पराल छुवाली नल ढोड खुवाउने गरिन्छ। यस्ता आहारामा पोषक तत्त्वको कमी हुने होइन, यस्ता आहारामा पोषक तत्त्वको कमी हुने जस्ता अपाच्य पदार्थहरू, लिग्निन भन्ने अपाच्य पदार्थहरू रहेछ, त्यो अपाच्य वस्तु बढी हुने भएकाले यी सामग्रीहरूको पोषक तत्त्व तथा पाचक तत्त्वमा वृद्धि ल्याउनको लागि एक्लै खुदो खनिज ढिक्का चढाउने गरिन्छ। हजुर, यसको प्रोसेस आउँछ पछाडि। धन्यवाद होइन। अब हाम्रो अर्को समापन कार्यक्रम केही कुराहरू छ भने भन्नु होला, नत्र भने यतिका 3 दिनसम्म रहनुभयो होइन, केही कुराहरू सिक्नुभयो होला।
ल आजबाट तालिम सिद्धिन छ होइन? तालिम सिद्धिने होइन सर?
सके
अब हामीले के प्रमाणपत्र पाउने हो?
प्रमाणपत्र पाउने हो।
अनि त्यस पछाडि के पाउँछौँ हामीले?
समापन कार्यक्रममा।
ए त्यसपछि समापन कार्यक्रममा आज उहाँ बोल्दै हुनुहुन्छ है?
बोका पाउने होला।
को त?
तपाईँ नि अनि बोका पाउने होइन एउटा
कहाँ हुनु म? ल मलाई के
केही छन् भनेदेखि यो शून्य समयमा हजुरहरूले राख्न सक्नुहुन्छ।
शून्य समय एक एक मिनट मलाई शून्य संसद खाली भयो भने
हाम्रो सर हुनुहुन्छ।
संसद खाली भयो भने शून्य समय बोल्ने मौका छ। बोलिहाल्नु है।
आजको प्रतिवेदन हाम्रो सर हुनुहुन्छ, उहाँ सरले गएर अगाडि भन्नुहुन्छ आज।
ए आज रमेश सरलाई
हो
बिहान के पढाएको त्यही समीक्षा गरिदिनु
त्यही समीक्षा गर्ने त अनि कापी हेर्ने सर भनिदिन्छ अनि यो सुरुको गर्ने होइन, सुरुको भन्ने यो भन्नै पर्दैन।
ए पढाएको हो भने परेन
बिमा गर्ने, बिमा भन्ने पर्दैन, बिमा गरिदियो होइन। अनि बिमाभित्र चाहिँ यस्तो यस्तो पर्छ होइन। बिमा नगरपालिकाले बाध्य गर्दैनन्, हाम्रो अब जो।
कम्पनीले गरिदिन्छ, कम्पनी मान्छे आउँछ।
छैन हो, छैन भनेदेखि प्रतिवेदकज्यूले आएर चाहिँ
दिने तालिमको लगभग लगभग अन्तिम दिनमा आइसकेका छौँ। त्यस अन्तर्गत पनि आज हामीले विभिन्न विषयहरूमा छलफल गऱ्यौँ। आजको प्रतिवेदकको रूपमा मलाई छनौट गर्नुभएको थियो। त्यसमा हामीले पहिला पशुको बिमाको बारेमा जानकारी लियौँ। पशु बिमा गर्दाखेरि के फाइदा रहेछ, कति गर्नुपर्ने रहेछ, कसले गराउने रहेछ, पशुको बिमा गर्दाखेरि हामीले पाउने सुविधाहरू के के रहेछ भन्ने विषयमा धेरै छलफल गऱ्यौँ। त्यो सँगसँगै अब जुगा नाम्लेको विषयमा छलफल गऱ्यौँ। जुगा फित्ते जुगा नाम्ले परामेटिटोसम भन्ने एउटा जुगैको नाम रहेछ, यो परजीवीको विषयमा छलफल गऱ्यौँ। र युरिया कुलो ढिका, युरिया मिनी रम भन्ने विषयमा अहिले भर्खर हाम्रो मिसले जानकारी गराउनु भयो। यस्तै यस्तै विषयमा आज खासै धेरै चाहिँ भएन, हिजोकै समीक्षाहरूलाई नै जानकारी गराउँदै यो अन्तिम अन्तिम चरणमा पुगेको छ। म त छोटकरीमा भन्दैछु, यसलाई अन्यथा नलिनु होला।
ताली है। म पनि है।
के गरौँ तल एउटा कार्यक्रममा ठ्याक्क म 10 मिनटलाई भन्नु निस्केको, त्यहाँ पुग्नुपर्ने भएको।
म पनि सिधै।
हस्, सबै त पऱ्यो सबै। नाम हेर्दै दिँदै गरे भइहाल्छ नि मिस, त्यहाँ आएर स्वागतै लिनु पर्छ। गरिसक्यो सबै रेडी भइसक्यो। एउटा मैले एउटा
हाकिम सर निस्किनु भयो।
होइन, यो हाम्रो घरमा गइसक्नु हुन्छ नि त।
ल होस्, आउँछ।
फोन बिजी छ।
टाढा जान गाडी
होइन, भटाभट गर्नु मिस, कति बेर लाग्छ? 2 मिनट। हो। कसको त्यो नाम? खड्गबहादुर घोरासानी।
ताली पड्काउँ है, तालिम पड्काउँ अब।
युवराज।
मेरो खिचिदिनु त्यहाँ होइन, भिडियो छ, भिडियो छ त्यहाँनिर।
थिच्नुपर्छ?
पर्दैन।
थिच्नु पर्दैन।
ल उहाँ पनि आयो।
टाढाको दिएन नि पहिले।
ल उहाँ सरले नि पाउनुभयो प्रमाणपत्र।
कृषिको थियो पछि।
मेरो त यति नै हो प्रमाणपत्र, अरू केही छैन।
तालिम काम गर्नुभयो के भयो?
यता दाजु, यता सञ्जीव दाजु।
500 पो रहेछ भत्ता, भत्ताको 500 रहेछ। 500।
हो र? मात्रै।
ल भोला सर जानु।
राम तामाङ,
सबै
राम भगीरथ खतिवडा,
हो
सीता कार्की,
कहाँ हिँड्ने होइन तपाईँ समातेर पाउनु पर्दैन।
सीता कार्की सबै मम्मीको नामै हो।
जाँदा पनि बस्नुपर्ने सर।
ताली हानौ नि ताली।
मैया
सम्मान पाउनु भने ठुलो कुरा हो त।
चमेली बोगटी,